जब मितेनी दाई घर पुग्दछन्, घरमा पुगेपछि दुईजना कुरा गरेको सब सुन्छन्। हो दर्शकवृन्दहरू, त्यसपछि भने मितेनी दाईले बुढीलाई थर्काउँछन्। थर्काएर खै ती तेरा भाइहरू कता गए, ती अपराधीहरू कहाँ लुकाइछस्, कहाँ गए, छिटो बता, बताउने भए बता, नत्र तँलाई मैले जाने हो भनेर थर्काएको दृश्य पनि देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, त्यति भनेपछि भने मितेनी दाईकी अर्को दिदीले भने, के भन्नुभएको तपाईँले अझै पनि श्रीमतीलाई थर्काउनु भएको छ? अस्ति नै तपाईँले यस्तै गरी त्यो कान्छी भनौटीसँग लागेर तपाईँले यस्तो यस्तो कुटपिट गर्नुभएको छ, फेरि पनि रिपोर्ट गर्यो भने तपाईँ फेरि चौकीमा थुनिनुहुन्छ, त्यसैले तपाईँले मिलापत्ला गरेर आउनु भएको होइन र भनेर भनेको हुन्छ। हो दर्शकवृन्दहरू, त्यतिकैमा पनि कान्छी पनि त्यहीँ आएकी हुन्छ र थर्काएकी हुन्छ, तँ धेरै जान्ने नभ है, तँ धेरै जान्ने नभ, तैँले जो हो यस्तो प्लान गराएको भनेर थर्काएकी हुन्छ। र अनि अझ मैले कहिले बनाएँ, मैले गरेकै होइन भनेर भनेको बेलामा कान्छीले भने त्यो मान्छेलाई गालामा हानेर घ्याक्याक्ती पारेको हुन्छ। तर त्यसले भने घ्याक्याक्ती पारिसकेपछि लास्टमा ए म त भुलेछु, गाउँ गएका छन् ती दुईजना गुन्डाहरूलाई सागरले कुटेर घाइते भएका छन्, त्यही घाइते भएर उनीहरू आराम गर्नको लागि गाउँ गएका छन् भनेर भनेका हुन्छन्। ल मितेनी दाई भने अब म गाउँ जान्छु कान्छी, तिमी घर जाऊ, तिम्री छोरीले पनि आत्तिएकी छन्, धेरै दिन भयो छोडेको भन्दा कान्छीले म जान्छु, तपाईँ बस्नु, तपाईँ पनि विदेशबाट आएदेखि फुर्सदमा बस्न पाउनु भएको छैन, दौडिया दौडिया हुनुहुन्छ, म जान्छु भनेकी हुन्छन्। ल त्यसपछि भने मितेनी दाई तिमी चुप लाएर जाऊ, तिमी बस्ने कोठासम्म म छोडिदिन्छु अनि म जान्छु भनेको दृश्य हामीले देख्न सकिन्छ। कान्छी रुममा जान्छिन्। जाँदा बाहिर छोरी आमा सामानसहित निस्केर बसेको देख्छिन् र अचम्म पर्छिन्। छोरीलाई बोलाउँछिन् र दौडिँदै छोरी कान्छीको छेउ पुगेर आमा छोरीको धेरै पछि भेट भएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, सासूलाई आमा किन बाहिर आएको भन्दा भने सासूले भने नाना थरीका गाली गर्छिन्। कान्छी पनि पहिला मलाई मार्न खोज्दा पनि मैले यसरी बचाएर आएको थिएँ। हजुरलाई सँगै राखेको अझै गाली गर्नुहुन्छ। सत्य कुरा नबुझी बोल्ने छोरीले मम्मी कहाँ जानु भा थियो भनेर भन्दा कान्छी म भित्र गएर भन्छु भन्दा अचानक भने घरबेटी बुवाले कहाँको भित्र हँ, हामीलाई सब थाहा छ, साफ भइसक्यो तेरो चरित्र, अब तँ ज्योतिलाई यो घरभित्रमा एकछिन पनि राख्नु छैन। हामीले झन् सोझी छे, असल छे, काम गर्छे, हामीलाई पनि सजिलो हुन्छ, तँलाई पनि फाइदा हुन्छ। त्यत्रो मान गरेर तँलाई काममा लगाइयो, घरमा बस्न दिइयो, कुललाई घिउ नपचे जस्तो भयो यिनीहरूको सन्तानहरूलाई। मैले तँलाई काम अह्र्याउँदा अह्र्याउँदै उल्टै मलाई थर्काएर ठुल्ठुला कुराहरू मलाई के के भनेर गएकी होइन, गाली गरेर अब फेरि तँलाई यो मेरो छोराको घरमा पस्न दिन्छु भनेर भन्छन्। जा गइहाल, तेरो थाङ्ना पोका बोकी सबै गुन्डा घाँटी बोकेर बाहिर लगेर राखिदिइसकेको छु भनेको हुन्छ। र अचानक कान्छीले भने धिक्कार छ तपाईँको सोचलाई, थुक्क तपाईँको सोच, हामी तपाईँको घरमा बसेका छौँ भन्दैमा हामीमाथि जथाभावी गर्न पाउनुहुन्छ भन्ने भरममा नपर्नु। तपाईँ यो घर तपाईको भए पनि हामीले काम गरेर भाडा दिएर बसेका छौँ। यहाँ तपाईले भनेअनुसार मानिन भनेर जथाभावी बोल्ने हैन। के चलित्र थाहा भो तपाईले अहिले मेरो श्रीमान समस्यामा हुनुहुन्छ। जब मेरो श्रीमान समस्याबाट पार लगाउन सक्दिन तबसम्म यो कोठा छोडेर जान पनि सक्दिन। मैले यति सानी छोरीलाई बुढी हुनुभएकी सासुआमालाई कतै लान हँ भन्ने बित्तिकै कहाँ कोठा पाइन्छ? हामीलाई कोठामा निकाल्नु भन्दा अगाडि तपाईले अन्तै कोठा खोजेर तयार पारिदिनु भएको छ र अहिले भन्ने बित्तिकै जानलाई अप्ठ्यारोमा परेको बेलामा झन अप्ठ्यारोमा पार्ने काम नगर्नुस्। हामी कतै पनि जाँदैनौँ। जे मन लाग्यो त्यही गर्ने, कोठामा राख्न मन लाग्यो राख्दिने, आफूले भनेअनुसारको काम गरे खुसी हुने, माया गर्ने। के तपाईहरुले भनेअनुसार गर्न सकिन भनेदेखि यस्तो व्यवहार गर्नुहुन्छ तपाईहरुले? अनि घरबेटीले भन्छ, अझ ठुल्ठुला गर्छेस् तँ हँ? अझ मसँग ठुला कुरा गर्छस् तँ? तँलाई कोठा खोजेर तेरो सन्तानहरूलाई मैले राखिदिनुपर्ने, अझ भाडा पनि तिर्नुपर्ने हैन? अझ पनि भाडा पनि तिर्नुपर्ने तँलाई? यसलाई त अहिले जगल्टा सगल्टा सत्यनाश गरिदिन्छु। कुरुक्क गइहाल, रिस नउठा मलाई। कान्छी भन्छे, कसैलाई रिस उठाएकी छैन मैले। बुवा तपाई आफै यहाँ आएर रिसाउँदै हुनुहुन्छ। मुखमा जे आयो त्यही बोल्ने काम नगर्नुहोस्। यदि मेरो कोठा खोज्ने फुर्सद भएको भए तपाईको घरमा बस्नु छैन, तर के गर्नु बाध्यतामा छु म। केही दिन मलाई बस्न दिनुहोस्। म यति सानो छोरी र सासु आमालाई लिएर कहाँ जाउँ यस्तो अवस्थामा भन्छिन् भने त्यो घरबेटीले, जहाँसुकै जा, तर जान चाहिँ जा हो। तेरो अनुहार एकछिन पनि हेर्न सक्दिन, गइहाल। हामीलाई केही थाहा छैन जस्तो गर्छेस्, पछि तेरो केही जाने ठाउँ छैन भन्ने। अघि भर्खरै एउटा भुतिङ्ग्रेसँग कारमा झरेको थिइस् नि हो? कारबाट झर्ने बेला झर्ने, अनि यहाँ आएर मेरो कोही पनि छैन, कहीँ जाने ठाउँ पनि छैन भनेर हामीलाई ढाँट्ने। साँच्चीकै जाने ठाउँ छैन भने त्यसै कहाँ जान, मजाले बस, छोरी आउँछ। बुवा छोरीले भन्छ फेरि, बुवा के भइरहेको छ यहाँ? अरू के हुनु छ र भनेर बुवाले भनेको, अरू के हुनु छ र यो कान्छीका सन्तानले देखेर हेप्नसम्म हेपेका छन्। बिचरा त्यो सहारा रोएर रातभरि सुत्न दिँदिन, दिउँसो एकछिन सुत्न दिँदिन भनेर भन्या दिउँसो पनि रोएर सुत्न दिन्न। न राति सुत्न सकिन्छ न दिउँसो सुत्न सकिन्छ। यो ठडुलीलाई कारमा चढेर दिनभरि को कोसँग डुल्दैमा ठिक्क छ। त्यही भएर यस्तालाई के राख्नु भनेर घरबाट निकालेको, अहिले आएर उल्टै मलाई ठुल्ठुला कुराहरू गर्छे बा। छोरा मान्छे भएको भए त त्यसलाई त गालासाला फोरेर लात्ताले हानेर निकालिदिइहाल्थेँ। अब छोरी मान्छे परी, त्यही भएर मैले हात हालिन। ल त बेलैमा आइस, जा गएर त्यसलाई जगल्टा सगल्टा समातेर त्यसलाई यहाँबाट गलत्याएर निकालिहाल त, जा जा, के हेरेर ट्वाल्ल परेर जानेकी, जा जा, यसलाई भुत्ल्याएर निकाल्दै गइहाल जा भनेको दृश्य हामीले देख्न सकिन्छ। यसलाई कुनै माया नपचेको, यसलाई जसरी पनि गएर निकालिहाल भनेर भनेको छोरीलाई भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। अनि छोरीले भने, कान्छी भाउजू, मैले त हजुरलाई राम्रै सोचेको थिएँ, तर बुवाले काम लगाउँदा बेला बेलामा वचन लगाउनु हुन्थ्यो रे, तर्काउनु हुन्थ्यो रे। यो सब सुनेपछि तपाईप्रतिको मेरो मनमा अलिकति पनि माया बाँकी छैन। मेरो बुवालाई कसैले अनादर गर्छ भने म सहन पनि सक्दिनँ। म तपाईँलाई बुवाले भने जस्तो जगल्टा कुटेर निकाल्न पनि सक्दिनँ। तपाईँमा अलिकति लाज बाँकी छ भने चुपचाप गइहाल्नु यहाँबाट। हो दर्शकवृन्दहरू, भुन्टी बहिनी, यो तपाईँ के बोल्दै हुनुहुन्छ? लाज बचाएर हिँड्ने, जे मन लाग्यो त्यही। मैले अहिलेसम्म कुनै पनि नराम्रो काम गरेको छैन। सागरलाई यस्तो आपत परेको बेलामा म सहयोग गर्न गएको हुँ। तपाईँ त बुझ्ने मान्छे हो, बुझ्नु। बुवाले बेकारमा अनावश्यक कुराहरू लाउनु भएको छ भन्दा बुवाले जसरी पनि निकाल निकाल भनेर जबरजस्ती कान्छीलाई घरबाट निकाल्न खोजेका हुन्छन्। हो दर्शकवृन्दहरू, त्यसपछि कान्छी र कान्छीकी आमा अनि सहारा भएर अब यो घर बस्दिनँ भनेर बाटोमा निस्किरहेका हुन्छन्। तर निस्किरहेको बेलामा अचानक भने मालिक साउ यानि कि काम गर्ने हाकिम आएको हुन्छ। उसको बुवाले घरबाट निकालिसकेपछि उसले भने घर पुनः फर्काएर ल्याएको हुन्छ। अनि फेरि किन फर्काएर ल्याइसकेपछि भने बुवा र उसको दिदी बहिनी भने माथि चढ बसेका हुन्छन् र ढोका ढकढकाउँदा कुनै हालतमा फेरि उनीहरूका सन्तानहरू किन आए भनेर भनेका हुन्छन्। अनि त्यसपछि ढोका खोल्दैनन्। त्यहाँबाट बुवा भनिसकेपछि भने ढोका खोल्न आएको दृश्य देख्न सकिन्छ र किन फर्काएर ल्याइस् भनेर भनेका हुन्छन्। र तब सबै कुरा गाली गरेर छोराले गाली गरिसकेपछि बुवा म त्यो बुढो भने आफै घरबाट निस्केको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, अब भने त्यो साउको बुढो मलाई घाँडो भयो भनेर तीले अब मभन्दा ती काम गर्नेलाई मन पराइस्, काम गर्ने राम्रो लाग्यो, अब मलाई मन पराइदिएन, म गाउँबाट आएको भनेर हो, म गाउँमै बस्छु भनेर उसको बुवा भने तेरो घरमा त आफै बस भनेर गाउँ गएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शक, अब के होला भन्ने कुरा भने केही छैन। तर बाउ भने उता गए, कान्छी भने पहिले जस्तै कोठामा बसेकी छन्। हो दर्शकहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक, कमेन्ट, अझै पनि मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।